हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइएन ट्रान्स प्रोफेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यसको साथसाथै बेल बटनलाई पनि थिचिदिनु होला, किनभने मैले हरेक दिन फिजिक्स र म्याथमेटिक्स रिलेटेड भिडियोहरू राख्ने गर्छु र यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहुन्छ भने कुनै पनि भिडियोलाई मिस गर्नुहुन्न, हरेक भिडियोको तपाईँले चाहिँ टाइममै नोटिफिकेसन पाउनुहुनेछ। आजको यो लेक्चर भनेको कम्प्लेक्स नम्बर्सको बारेमा छ र यो चाहिँ पार्ट्स 5 हो। यसभन्दा अघि नै मैले चारवटा पार्ट्स बनाइसकेको छु र यदि तपाईँले त्यो भिडियोहरू हेर्नु भएको छैन भने मैले रिक्वेस्ट के गर्छु, पहिला त्यो हेर्नुहोस्, किनभने त्यसमा मैले धेरै कुराहरू भनिसकेको छु। पार्ट 1 र पार्ट 2 भनेको तपाईँहरूको क्यालकुलेटर मेथडबाट थियो, एकदमै सुपर फास्ट थियो होइन। तर अब जुन छ पार्ट यो जुन 3, 4, 5 र यसपछि पनि आउनेछन् केही पार्ट्सहरू, यो सबै भनेको हामी चाहिँ सर्टकट मेथड सिक्छौँ बिना क्यालकुलेटरको। धेरै जसो इक्जामहरू हुन्छ जहाँ चाहिँ क्यालकुलेटर अलाउड हुँदैन, जसरी चाहिँ तपाईँको इन्डियन एम्बेसी भयो त्यहाँ क्यालकुलेटर अलाउड गर्दैन, तर पुल्चोकको इन्ट्रान्समा चाहिँ क्यालकुलेटर अलाउड हुन्छ। त्यसो भए पुल्चोकमा चाहिँ तपाईँले त्यो जुन साइन्टिफिक क्यालकुलेटर मैले देखाएको थिएँ त्यो चाहिँ युज गरेर तपाईँले गर्न सक्नुहुनेछ सर्टकटहरू। तर कुनै कुनै क्वेसन यस्ता पनि हुन्छन् जुन चाहिँ क्यालकुलेटरले तपाईँले गर्न सक्नुहुन्न। त मैले चाहिँ यो जुन बाँकीको पार्ट्सहरू छ पार्ट 1 र पार्ट 2 बाहेक सबैमा चाहिँ मैले यस्तो क्वेसनहरू इन्क्लुड गर्छु जुन चाहिँ क्यालकुलेटरबाट पनि बन्नेवाला हुन्छ, नबन्नेवाला पनि हुन्छ। हरेक टाइप्सको क्वेसन तपाईँले सोल्युसन हेर्न सक्नुहुनेछ। त्यसो भए आजको पार्ट्स भनेको फेरि पनि मैले तपाईँको कन्जुगेट र अर्को भनेको मोडलस अथवा एब्सोल्युट भ्यालु भन्छौँ त्यसैको बारेमा नै हुनेछ। र यो चाहिँ तपाईँको पुल्चोक इन्ट्रान्सको लागि पनि युजफुल हुने भयो र तपाईँहरूलाई थाहा नै छ कम्प्लेक्स नम्बर भनेको ग्रेड 11 को लागि हो, त्यसो भए त्यसको लागि पनि युजफुल हुन्छ। त्यसै गरी इन्डियन एम्बेसी भर्खरै फर्म खुलेको हो, फर्म धेरैजनाले भरिसक्नुभयो होला होइन, कम्प्लेक्स इक्जाम भन्छ त्यसलाई। त्यसै गरी काठमाडौँ युनिभर्सिटीको लागि पनि युजफुल हुनेछ। त्यसै गरी तपाईँको पोखरा युनिभर्सिटी भइहाल्यो, त्यसै गरी पूर्वाञ्चल र पश्चिमाञ्चल युनिभर्सिटीहरू अथवा बीएससी सीएसआईटी को पनि जुन इन्ट्रान्स हुन्छ त्यहाँ पनि कम्प्लेक्स नम्बर सोधिन्छ। त्यसो भए तपाईँले यो पनि उहाँहरूले पनि हेर्न सक्नुहुनेछ। त्यसो भए सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि म केही क्वेसनहरू देखाउन चाहन्छु जुन चाहिँ आज हामीले डिस्कस गर्नेछु। यो चारवटा क्वेसन छ। तपाईँले यसमा सुरुको जुन दुईवटा क्वेसन देखिराख्नु भएको छ मैले हिजो फोर्थ पार्टमा पनि गरेको थिएँ, तर आज चाहिँ सर्टकट केही प्रोपर्टीहरू युज गर्छौँ हामी मोडलसको, त्यसबाट एकदमै सर्टकट भइदिन्छ, बिना क्यालकुलेटरकै युज गर्छौँ तर सर्टकट हुनेछ। ओके, त्यसो भए अझै क्वेसन छ हामीसँग चारवटा, यो आठवटा हुने भयो। त्यसै गरी हामीसँग अर्को चारवटा क्वेसन छ जसमा चाहिँ मैले मोडलस र अर्को भनेको कन्जुगेट र इनइक्वालिटीहरू जुन हुन्छ कम्प्लेक्स नम्बरमा त्यसको बारेमा डिस्कस गर्नेछु। ओके, त्यसो भए सुरु गर्छु म फर्मुला नम्बर 1बाट, किनभने क्वेसन सोल्भ गर्नको लागि केही मैले सर्टकट फर्मुलाहरू भन्ने गर्छु, त्यो फर्मुला त जानिराख्नु पर्यो नि त पहिला हो। त आजको लागि हाम्रो फर्मुला भनेको फर्स्टमा चाहिँ कन्जुगेट र मोडलसको जुन प्रोपर्टिजहरू छ जुन चाहिँ हामीले जान्नै पर्ने हुन्छ एकदमै सर्टकट युज गर्नको लागि, कहिलेकाहीँ त्यो प्रोपर्टिज नै सोधिरहेको हुन्छ। त्यसो भए त्यो जानौँ के रहेछ। मानौँ कुनै कम्प्लेक्स नम्बर जेड भनेको ए कमा बी हो जसलाई हामी ए प्लस आइबी लेख्छौँ। त्यसै गरी डब्लु छ त्यसलाई सी कमा डी भनौँ अथवा सी प्लस आइडी लेख्यो भने त्यसो भए केही प्रोपर्टीहरू छ हेरौँ। जेडको मोडलस गर्नुहोस् अथवा जेड बारको मोडलस गर्नुहोस्। जेड बार भनेको के हो? जेडको कन्जुगेट हो, ए माइनस आइबी हो। यो दुइटैको मोडलस गर्नुहुन्छ भने कति आउँछ? A square plus B square. किन आएको होला? किनभने माइनस बीको स्क्वायर गरे पनि बी स्क्वायर नै आउँछ, त्यही भएर दुइटै इक्वल हुन्छ। कति हुन्छ? Root over A square plus B square हुन्छ। ओके, त्यसै गरी जेड र डब्लुको मल्टिप्लाई गरेर यदि मोडलस निकाल्नुहुन्छ भने के हुन्छ? जेडको मोडलस निकाल्नु र इन्टु डब्लुको मोडलस निकाल्नु। यो मेरो एकदमै फेभरेट फर्मुला हो कम्प्लेक्स नम्बरमा, एकदमै युज गर्छु मैले, ठिक छ, याद गर्नु होला तपाईँहरूले पनि। मोडलस अफ जेड डब्लु भनेको मोडलस अफ जेड इन्टु डब्लुको मोडलस हुने भयो, मोडलस अफ डब्लु, ठिक छ। यो दुइटालाई छुट्टा छुट्टै मल्टिप्लाई गर्न पाइन्छ, मल्टिप्लाई अथवा डिभाइड दुइटैको लागि युज हुन्छ। जेड सरी यहाँ मैले जेड डिभाइड बाई डब्लु लेख्नुपर्ने हो, मैले चाहिँ यहाँ लेखिदिन्छु, यहाँ जेड डिभाइड हो, जेड बाई डब्लु गर्नु पर्यो भने के हुन्छ? Modulus of Z upon modulus of W, जहाँ डब्लु भनेको जिरो हुनु हुँदैन। किन? जिरो भइदियो भने त समथिङ बाई जिरो इन्फिनिटी आउँछ नि त, त्यही भएर, ठिक छ। ओके, डिभाइडको लागि र मल्टिप्लाई दुइटैको लागि बुझियो। अब एउटा अर्को फर्मुला छ, यदि जेडको मोडलस निकालेर स्क्वायर गर्नुहुन्छ भने पछाडि कति आउँछ? A square plus B square आउँछ। त्यो भनेको जेड इन्टु जेड बार गरेर पनि त्यति नै आउँछ। त्यसै गरी जेडको स्क्वायर गर्नुहोस् पहिला र त्यस पछाडि मोडलस निकाल्नु, त्यसबाट पनि त्यही कुरो आउँछ, ठिक छ। त्यो तिनटै कुरो इक्वल हुन्छ। तपाईँले याद गर्न मन छ भने याद गर्दा हुन्छ, तर यो दुईवटा चाहिँ म भन्छु याद राख्नु होला, जसरी भए पनि हामी धेरै युज गर्छौँ। ओके, अर्को एकदमै इम्पोर्टेन्ट, यो येलो कलर भनेको मेरो फेभरेट फर्मुला, एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू हो है।
ल ठिक छ, हेरौँ। जेडको केही पावर गर्नुहोस् र फेरि त्यसलाई मोडलस निकाल्नुहोस् र त्यसको केही पावर गर्नु भनेको के हुन्छ, यो जुन पावर छ नि त्यसलाई बाहिर निकाल्न पनि पाइन्छ, मल्टिप्लाई हुन्छ, पावर पावर मल्टिप्लाई हुने भयो, एबी हुने भयो। अथवा यसलाई भित्र पनि लेख्न पाइन्छ, त जेडको पावर एबीको मोडलस गर्नुहोस्, अथवा यो बाहिर यो भित्र, किनभने आखिरमा सबै त मल्टिप्लाई हो, त जसरी गरेर पनि लेख्न सक्नुहुनेछ, ठिक छ। त यसै यो फर्मुलाहरू जुन मैले 4-5 वटा जुन फर्मुला भनेको छु यसैमा आधारित केही क्वेसनहरू छन्, सर्टकटहरू युज गर्नेछौँ हामी। त्यसो भए हेरौँ, यसको मोडलस निकाल्नु पर्यो। हिजो हामीले यो क्वेसन गरेका थियौँ र त्यसै गरी क्यालकुलेटर मेथड सेकेन्ड पार्टमा पनि गरेका थियौँ, तर आज चाहिँ हामी सर्टकटबाट गर्छौँ। कसरी गर्ने हेरौँ। मैले भर्खरै भने मल्टिप्लाई अथवा डिभाइड छ भने छुट्टा छुट्टै तपाईँले मोडलस निकाल्न सक्नुहुन्छ। मोडलस निकाल्नु पर्ने छ भने त यसको मोडलस इन्टु यसको मोडलस र डिभाइड छ, त्यसो भए यसको मोडलस, ठिक छ। अब यसको मोडलस तपाईँलाई थाहा छ के हुन्छ, रियल पार्टको स्क्वायर भनेको 1 को स्क्वायर र तपाईँको इमेजिनरी पार्ट भनेको 1 नै छ, त 1 को स्क्वायर। त्यसै गरी 2 को स्क्वायर 1 को स्क्वायर, 3 को स्क्वायर 1 को स्क्वायर। त्यसो भए यसलाई सोल्भ गर्नुहोस्, कति आउँछ, यो 2 आउँछ, यो 5 आउँछ, यो 10 आउँछ र आखिरमा यो पनि 10 नै आउने भयो, त काटिएर कति आउने भयो, 1 आउने भयो। कहाँ छ, अप्सन सीमा छ, त्यही भएर एन्सर भनेको सी हुने भयो। ओके, अर्को क्वेसन 2 नम्बरमा जाउँ। Modulus of the complex number हिजो र पार्ट 4 र अर्को भनेको पार्ट 2 मा जुन मैले क्यालकुलेटर मेथडले सिकाएको थिएँ त्यसमा ठिटाको अहिले एज्युम गरेर गरेको थिएँ, तर आज हामी एज्युम गरेर पनि गर्न सक्छौँ, एज्युम गर्न मन छ भने गर्दा पनि हुन्छ, तर हामी सर्टकट युज गर्छौँ। प्रोपर्टी फेरि पनि हामीले मोडलसवाला युज गर्छौँ। यहाँ मल्टिप्लाई छ र डिभाइड छ, त सबैको छुट्टा छुट्टै मोडलस लेखिदिएको, 2 को मोडलस लेखिदिएँ, यसको मोडलस लेखिदिएँ, यसको मोडलस लेखिदिएँ, ठिक छ। अब भन्नुहोस् 1 माइनस I root 3 को मोडलस भनेको 1 को स्क्वायर प्लस माइनस यहाँ लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, माइनस रुट 3 को होल स्क्वायर, ठिक छ, किनभने आखिरमा प्लस नै आउने हो। त्यसै गरी cos square theta plus sine square theta, ठिक छ। त्यसै गरी यो 2 को मोडलस भनेको यहाँ प्लस छ भने प्लस हुने भयो, माइनस भए पनि प्लस हुन्थ्यो। तपाईँलाई थाहा छ मोडलस भनेको एब्सोल्युट भ्यालु हो, तर 2 को मोडलस भनेको 2 नै आउँछ, माइनस 2 को मोडलस पनि 2 नै आउँछ, पोजिटिभ भ्यालु दिन्छ, ठिक छ। त्यसै गरी 1 माइनस I को पनि गरेँ, 1 स्क्वायर माइनस 1 को स्क्वायर, त्यसै गरी यसको पनि गरेँ। अब हेर्नुहोस् त यो पनि cos square theta plus sine square theta आउँछ, यो पनि cos square theta plus sine square theta आउँछ, ठिक छ। तर दुइटै भनेको 1 हो खासमा, तपाईँलाई थाहा होला sine square theta plus cos square theta भनेको 1 हो, अथवा त्यसरी नबुझे पनि यो दुइटै ठ्याक्कै सेम हो भने त काटिन्छ नि त, हो काटियो। त्यसै गरी माथितिर कति आउने भयो, रुट अन्डर 4 आउँछ, रुट अन्डर 4 भनेको 2 हुन्छ र यसको भ्यालु चाहिँ मैले 1 लेखेको हो खासमा, यदि तपाईँले काटिदिनुहुन्छ भने लेख्नै परेन, ठिक छ। त्यसै गरी यतातिर रुट 2 आउने भयो, 2 र 2 काटियो, त्यसो भए 1 बाई रुट 2 बाँकी रहने भयो, कहाँ छ, अप्सन डीमा छ, त्यही भएर एन्सर भनेको डी हुन्छ। याद गर्नु होला, मैले चाहिँ यहाँ काटेर पनि गर्न सक्छु किनभने सेम कुरो छ, अथवा sine square theta plus cos square theta भनेको 1 हो र 1 को रुट भनेको 1 हुन्छ, त्यसरी गर्दा पनि हुन्छ, तपाईँले जे सजिलो लाग्छ त्यसरी गर्नु होला। ओके, त्यसो भए अर्को क्वेसन थर्ड नम्बरमा जाऊँ। If 3 plus 2i into x minus iy equals to 3 minus 2i then the value of x square plus y square. यस्तो खाले क्वेसन तपाईँको 11 क्लासमा पनि सोधिन्छ एनइबीको एक्जाममा, याद गर्नु होला, 4 मार्क्समा 2 मार्क्समा सोधिन्छ होइन। र एकदमै सिम्पल तरिका छ, मोडलसको प्रोपर्टी युज गर्नुहोस्, एकदमै सजिलो हुनेछ। कसरी गर्ने, पहिला चाहिँ x square plus y square भनेको एक्स र वाइवाला टर्मवाला हामीले लेफ्ट ह्यान्ड साइडमा राख्छौँ, बाँकी सबैलाई राइट ह्यान्ड साइडमा पठायो, ठिक छ। अब के गर्ने, मोडलस ल्यानले, taking modulus on both sides, ठिक छ। मैले मोडलस लिएँ त के हुन्छ, यसको मोडलस, यसको मोडलस, यसको मोडलस, मैले भर्खर तपाईँले प्रोपर्टी पढ्नु भएको थियो, डिभाइडमा मल्टिप्लाईमा के हुन्छ, मोडलस सबैमा छुट्टा छुट्टै लेख्न पाइन्छ। त्यसो भए यसको मोडलस भनेको एक्स स्क्वायर प्लस माइनस वाइको स्क्वायर, त्यसै गरी यसको यति हुने भयो, यसको यति हुने भयो। अब यो जे छ माथि माइनस टूको स्क्वायर भनेको प्लस टूको स्क्वायर त हो नि, ठिक छ। त यो माथि जे छ भ्यालु त्यही तल छ भने त काटिन्छ नि त, 1 आउने भयो। अब हेर्नुहोस्, मैले मेरो root under x square plus y स्क्वायरको value थाहा छ, तर x square plus y square सोधिरहेको छ भने के गर्ने, दुवैतिर स्क्वायर गरिदिने। त दुवैतिर स्क्वायर गरे पछाडि एक्स स्क्वायर प्लस वाई स्क्वायरको भ्यालु कति आउने भयो, 1 को स्क्वायर, 1 को स्क्वायर भनेको कति हुन्छ, 1 हुन्छ। 1 भनेको कहाँ छ, अप्सन बीमा छ, त्यही भएर एन्सर भनेको बी हुन्छ। ओके, त्यसो भए अर्को क्वेसन 4 नम्बरमा जाऊँ। If x plus iy equals to u plus iv by u minus iv then x square plus y स्क्वायरको value कति हुन्छ। फेरि पनि त्यस्तै क्वेसन छ, एक्स र why left hand साइडमा छ, त्यही भएर केही प्रब्लम भएन, सिधै टेकिङ मोडलस गर्छु मैले होइन, मोडलस लिएँ, त्यसो भए यस्तो आउने भयो, दुवैतिर मोडलसको भ्यालु राखेँ, यो फेरि सेम छ, काटिन्छ, 1 आउँछ, फेरि स्क्वायर गरिदिएँ, एक्स स्क्वायर प्लस वाई स्क्वायरको भ्यालु 1 को स्क्वायर भनेको कति हो, 1 हो, 1 कहाँ छ, अप्सन एमा देखेँ, त्यही भएर एन्सर भनेको ए हुने भयो। एकदमै सजिलो क्वेसन छ, तर तपाईँले प्रोपर्टी याद हुनुपर्ने हुन्छ। ओके, त्यसो भए हामीसँग अर्को क्वेसन छ फिफ्थ नम्बर, हेरौँ त, x plus iy equals to root over a plus ib by c plus id then x square plus y स्क्वायरको value कति हुन्छ। यो क्वेसन पनि भर्खरै गरे जस्तै हो, तर यहाँ रुट आएर तपाईँले चिन्ता भयो होला, एकछिनको लागि मैले रुटलाई पावरमा लेखिदिएँ 1/2, ठिक छ। अब के गर्छु मैले दुवैतिर मोडलस लिन्छु, मोडलस लिने बित्तिकै कस्तो हुन्छ, यस्तो आउने भयो, ठिक छ। र भर्खरै मैले एउटा फर्मुला यतातिर लेखाएको थिएँ, मोडलसमा पावर भनेको भित्र होस् अथवा बाहिर होस् सबैलाई हामी मल्टिप्लाई गर्न पाउँछौँ र बाहिरभित्र जहाँ मन लाग्छ त्यहाँ लेख्न पाइन्छ। त यहाँ बाहिर भनेको पावर कति हो? 1 हो। त्यसो भए यो दुईवटा मल्टिप्लाई गरेर बाहिर पनि लेख्न पाइयो नि त। 1/2 मैले पावरलाई बाहिर लेख्दिएँ, ठिक छ। मैले फर्मुला नम्बर 1मा लास्टमा जुन फर्मुला फिफ्थ नम्बरको फर्मुला लेखेको थिएँ त्यसमा ए र बी थियो बाहिरतिर, दुवै मल्टिप्लाई गरेर एबी बाहिर पनि लेख्न पाइन्छ भनेको थिएँ, ठिक छ। त 1/2 इन्टु 1 भनेको 1/2 नै हुने भयो, त यसरी लेखिदिएको। अब तपाईँलाई थाहा छ यसको मोडलस यति हुन्छ र यसलाई तलमाथि मोडलस राख्न पाइन्छ। त्यसो भए माथिको modulus a square plus b square, तलको modulus root under c square plus d square, ठिक छ। यहाँ काट्न मिल्दैन, सेम कुरो छैन, ठिक छ। ओके, त्यसो भए x square plus y square सोधिरहेको छ भने के गर्ने? दुवैतिर स्क्वायर गरिदिने। दुवैतिर स्क्वायर गऱ्यो भने यो स्क्वायरबाट रुट हट्यो र यसमा स्क्वायर गर्नुहुन्छ भने 1/2 चाहिँ हराउँछ, ठिक छ। यो काटिन्छ र यताको रुट काटिने भयो, ठिक छ। र यतातिर आउने भयो रुट ओभर मैले एउटैमा लेखिदिएँ a square plus b square divided by c square plus d square. अब यो अप्सनमा कहाँ छ हेर्नुहोस् त, यसमा त रुट छैन, यो हुँदैन, यो पनि होइन, यो पनि होइन। त्यसो भए ठिक छ, त्यसो भए यही एन्सर हो, किनभने 1/2 भनेको रुट हो, ठिक छ। त्यही भएर एन्सर भनेको कुन हुने भयो हाम्रो लागि? डी हुने भयो। ओके, अर्को क्वेसन 6 नम्बरमा जाऊँ। के भन्दैछ, यो पनि हाम्रो फिफ्थ नम्बरकै फर्मुलाबाट सोधिरहेको छ होइन। के छ, जेडको पावर 3 र मोडलसको दिएछ, मोडलसको पावर 4। अब हेर्नुहोस्, मैले पावरलाई इन्टरचेन्ज गर्न पाउँछु, 4 3 लेख्न पाएँ किनभने आखिरमा मल्टिप्लाई भएर 12 आउने हो। त जेडको पावर 12 पनि, मोडलस अफ जेडको पावर 12 पनि लेख्न पाएँ, अथवा 2 6 पनि के हुन्छ, 12 त हुन्छ नि, त्यही भएर यो पनि लेख्न पाएँ। अल अफ देम हो, त्यही भएर एन्सर भनेको सिम्पली मैले सिधै डी भनिदिएँ, ठिक छ। तपाईँले मैले कुनै पनि यस्तो फर्मुलाहरू भनिनँ, तपाईँलाई याद छ, उतातिर लेखाइदिएको थिएँ मैले। ओके, त्यसो भए अर्को फर्मुला नम्बर 2 मा जाऊँ। यसमा चाहिँ हामी अब हेरौँ त, real number, completely real number र कम्प्लिटली अथवा प्योरली भन्छ। प्योरली रियल नम्बर हुनको लागि के हुनुपर्छ, त्यसै गरी प्योरली इमेजिनरी नम्बर हुनको लागि के हुनुपर्छ। कुनै एउटा अब जेड छ, a plus ib छ भने तपाईँलाई थाहा हुनुपर्छ कम्प्लिटली रियल भनेको इमेजिनरी पार्ट नहुने, बी इक्वल्स टु 0 हुनुपर्ने हुन्छ। त्यसै गरी इमेजिनरी हुनको लागि, कम्प्लिटली इमेजिनरीको लागि यो रियल पार्ट हुनु हुँदैन, त ए भनेको 0 हुनुपर्छ। र त्यसैबाट निकालिएको एउटा कन्डिसन के आएको भन्दाखेरि नि z equals to z bar, real number हुनको लागि z equals to z bar हुनुपर्ने हुन्छ। त्यसै गरी कम्प्लिटली रियल नम्बर हुनको लागि अथवा purely real number, purely imaginary हुनको लागि z equals to minus of z bar हुनुपर्छ, z equals to minus of z bar हुनुपर्छ। तपाईँलाई विश्वास हुँदैन भने म चाहिँ यहाँ एउटा इक्जाम्पलबाट तपाईँहरूलाई लेखेर देखाइदिन्छु। मानौँ z भनेको a plus ib हो, तर हामी के बनाउनु पर्ने छ, रियल नम्बर। कम्प्लिटली रियल बनाउनको लागि जेड के हुनुपर्छ भन्नुहोस् त, आइबी हुनु हुँदैन भने चाहिँ जेड भनेको ए हुनु पर्यो। अब तपाईँ नै भन्नुहोस् यसको जेड बार भनेको कति छ, ए नै हुन्छ, किनभने यसमा आई छैन, आई भएको भए आईको अगाडिको माइनस साइन चेन्ज गर्थे त के भयो, यो दुइटै इक्वल आयो भनेको z equals to z bar हुनुपर्छ। त्यसै गरी इमेजिनरी नम्बर हुनको लागि, प्योरली इमेजिनरी हुनको लागि जेड भनेको ए प्लस आइबीमा ए 0 हुनुपर्छ, आईवाला मात्रै पार्ट भयो भने के हुन्छ, प्योरली इमेजिनरी हुन्छ। अब यसको जेड बार निकाल्नुहोस् त के हुन्छ, आईको अगाडिको साइन चेन्ज हुन्छ भने चाहिँ माइनस आइबी भइदिन्छ। अब यो दुइटामा माइनस आयो नि त, त्यही भएर z equals to minus of z bar भनिएको हो, ठिक छ। त यो दुईटा कन्डिसन छ, एकदमै सिम्पल कन्डिसन हो, याद राख्नु होला। Real number, purely real number हुनको लागि z equals to z bar हुनुपर्छ, प्योरली इमेजिनरी हुनको लागि z equals to minus of z bar हुनुपर्छ। ओके, त्यसो भए यसमा बेस्ट एउटा क्वेसन छ, त्यो हेरौँ। The complex number z is purely imaginary, के सोधिएको छ, प्योरली इमेजिनरी हुनको लागि के हुनुपर्छ, तपाईँलाई थाहा छ z equals to minus of z bar हुनुपर्छ। र त्यो भनेको कहाँ छ, यसलाई यतातिर लगिएको छ, z plus z bar equals to 0 भने पछाडि कुन हुने भयो, अप्सन सी हुने भयो। मैले यहाँ बी लेखेको छु, यो रङ हो, अप्सन सी हुनुपर्छ, ठिक छ। यहाँ चाहिँ के छ, माइनस जेड बार भनेको यतातिर आएर के भइदिन्छ, प्लस भइदिन्छ, z plus z bar equals to 0 हुनुपर्छ। ओके, त्यसो भए अर्को क्वेसन छ हामीसँग 8 नम्बर, त्यसमा जाऊँ। If z bar equal, sorry, z modulus of z भनेको 1 छ भने त्यसो भए 1 plus z by 1 plus z बारको भ्यालु कति हुन्छ, यो चाहिँ निकालिदिनु पर्यो। अब तपाईँले के गर्न सक्नुहुन्छ, यस्तो कुनै एउटा कम्प्लेक्स नम्बर मान्नुहोस्, मैले सर्टकट सिकाउँदैछु, हल्का एज्युम गर्न सिकाउँदैछु। यस्तो कुनै एउटा कम्प्लेक्स नम्बर मान्नुहोस् जसको चाहिँ मोडलस गर्दाखेरि 1 आओस्। त म चाहिँ यस्तो खालीमा के मान्छु नि, दुईवटा मात्रै मान्छु, अरू धेरै मान्दिनँ। जेडको भ्यालु 1 मानिदिन्छु कि मैले जेडको भ्यालु I मानिदिन्छु, जुनसुकै माने पनि के हुन्छ, त्यसको मोडलस गर्दाखेरि 1 नै आउँछ, अथवा माइनसवाला मानिदिँदा पनि हुन्छ, त्यही कुरो मोडलस गर्दाखेरि त 1 नै आउने हो, ठिक छ। त जुनसुकै मानिदिँदा हुन्छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यो मान्नु होला। मैले चाहिँ अहिलेको लागि के मान्छु, z equals to I मान्छु, ठिक छ। यहाँ मान्नुको पनि कारण छ, त्यो चाहिँ यदि तपाईँले z equals to 1 मान्नुहुन्छ भने के हुन्छ नि, यो दुइटै अप्सन सेम आइदिन्छ, यो पनि 1 आउँछ, यो पनि 1 आउँछ, त्यही भएर तपाईँले एन्सर छुट्याउन गाह्रो भइदिन्छ।
र मैले चाहिँ धेरैजसो पाठहरूमा, धेरैजसो भिडियोहरूमा के भन्छु, तपाईँले कुनै पनि कुरा एज्युम गर्दाखेरि तपाईँको अप्सनहरूको भ्यालु डिफ्रेन्ट आयो भने राम्रो। तर जेडको भ्यालु यदि मैले 1 मानेको भए अप्सन ए र बी भनेको दुइटै सेम आउनेछ, त्यही भएर 1 मानिन, मैले कम्प्लेक्सवाला पार्ट मानेको आई मानिदिएको, माइनस I मानिदिँदा पनि हुन्थ्यो, ठिक छ। अथवा 1 प्लस I मानिदिँदा पनि हुन्छ, सरी 1 प्लस I त होइन, 1 by root 2 plus 1 by root 2 I मानिदिँदा पनि हुन्छ। जसरी भए पनि मोडलस अफ जेडको भ्यालु 1 आउनु पर्यो, ठिक छ। त सिम्पलीको लागि मैले यो मानिदिएँ जेड इक्वल्स टु I. याद गर्नु होला, मैले चाहिँ कसरी बुझेँ कि त्यही मान्नुपर्छ। यदि मोडलस अफ जेड भनेको 2 दिएको भए मैले के मान्थेँ होला भन्नुहोस् त? जेडको भ्यालु मैले 2i मानिदिन्थेँ अथवा माइनस 2i मानिदिन्थेँ। यहाँ जे छ नि त्यसमा आई लगाइदिनु होला अथवा कि यहीँ मानिदिनु होला, यहीँ माने पनि हुन्थ्यो, तर यहाँ अप्सन सेम आउने हुने भएको कारणले गर्दाखेरि मैले चाहिँ के मानेको, फरक मानेको, आईवाला मानेको, ठिक छ। ओके, त्यसो भए अहिलेको लागि जेड इक्वल्स टु I मानिदिएँ र मैले चेक गरेँ मोडलस अफ जेड भनेको 1 आउँछ कि आउँदैन, आउँदो रहेछ, त्यसो भए ठिक छ, नो प्रब्लम। हामीले सोधेको भ्यालु यो हो 1 plus Z by 1 plus, त्यसो भए मैले जेड बारको भ्यालु निकालेँ, आईको अगाडिको साइन चेन्ज हुन्छ, यहाँ धेरै रफ भइसक्यो, मैले यसलाई इरेज गरिदिएँ, ठिक छ। यहाँ जेड इक्वल्स टु I माने, त्यसो भए जेड बारको भ्यालु माइनस I हुन्छ, किनभने आईको अगाडिको साइन चेन्ज हुन्छ। हामीले सोधेको यो भ्यालु हो, त्यसो भए यसको भ्यालु निकालौँ, कति हुन्छ, 1 plus Z by 1 plus Z bar, Z बारको value minus I राखेँ, जेडको भ्यालु I राखेँ। अब यसलाई सोल्भ गर्नको लागि तपाईँले त आउँछ, के गरिन्छ, तलको कन्जुगेटले तलमाथि मल्टिप्लाई गरिदिन्छ। कन्जुगेट भनेको माइनस भने प्लस भयो, मल्टिप्लाई गरेँ। यहाँ चाहिँ ए प्लस बीको होल स्क्वायरबाट खोल्दा पनि हुन्थ्यो, अथवा 1ले मल्टिप्लाई गर्नुहोस्, फेरि आईले मल्टिप्लाई गर्नुहोस्, यो A square minus B square भयो, I square भनेको माइनस 1 हो, त्यही भएर यो काटिन्छ, 2i by 2 आउने भयो भने पछाडि आई आउने हो, ठिक छ। अब हामीले सोधेको एन्सर I हो, अब अप्सनबाट आई कुन दिन्छ त्यही त एन्सर हुनेछ नि त। अप्सन ए मैले चेक गरेँ, check options, option A check गरेँ, जेड भनेको कति मानेछु आई, त्यसो भए आई, ठिक छ, मिलिरहेछ कुरो। अप्सन बीमा जेड बार, जेड बार भनेको कति छ माइनस I, यो त मिलेन। जेड प्लस यो जेड बार हो खासमा, त्यहाँ चाहिँ नदेखिएको हो, फेरि पनि यसलाई यो जेड प्लस जेड बार हो। अब जेड प्लस जेड बारलाई गर्नुहोस् त कति हुन्छ, I plus minus I भनेको 0 आउँछ, यो पनि भएन। हामीले आउनुपर्ने कति हो एन्सर त हामीले आई निकालेको छौँ नि त। त्यसै गरी जेड माइनस जेड बार गर्दाखेरि 2i आयो, जुन चाहिँ आई होइन, हामीलाई आई चाहिएको छ। आई भनेको अप्सन एले मात्रै दियो, ओके एउटा मात्रै भयो, त्यही भएर एन्सर भनेको कुन हुन्छ, अप्सन ए हुन्छ। ओके, अर्को क्वेसन 9 नम्बरमा जाऊँ। If modulus of z minus 4 by z minus 8 को भ्यालु 1 छ भने then real part of z भनेको कति हुन्छ, रियल पार्ट अफ जेड भनेको कति हुन्छ। अब कुरो के छ भन्दाखेरि नि यहाँ क्वेसनमा हामीले रियल पार्ट मात्रै सोधेको छ र त्यस्तो कतै पनि आईहरू मैले देखिनँ। त यस्तो खाले क्वेसनमा तपाईँले एउटा चाहिँ जुन हामीले कमनली भनिराखेका हुन्छौँ त्यो चाहिँ प्रोपर्टी कम्प्लेक्स नम्बरको युज गर्दा हुन्छ। Every real number is a complex number. के भने मैले, हरेक रियल नम्बर कम्प्लेक्स नम्बर हो। किन तपाईँले भन्नुहुन्छ 5मा त आई नै छैन, कसरी यो कम्प्लेक्स नम्बर भयो र? 5लाई 0 इन्टु I लेखिदिनुहोस् न, 0 इन्टु I लेखिदिनुहोस्। अब यो भनेको 5, 0 जस्तो देखियो, त्यसो भए यो पनि त के हो हाम्रो, यो पनि के हो, कम्प्लेक्स नम्बर नै हो। त्यही भएर के भनिन्छ, कुनै पनि real number, every real number is a complex number. त्यसो भए रियल पार्ट अफ जेड सोध्दैछ, मैले जेडलाई रियल पार्ट मात्रै मानिदिँदा पनि हुन्छ नि त, माइनस 6लाई मात्रै जेड मानिदिँदा पनि हुन्छ नि त। यसमा इमेजिनरी पार्ट नै छैन, मानिदिउँ न 0 छ, इमेजिनरी पार्ट 0 छ, 0 इन्टु I छ, ठिक छ, इमेजिनरी पार्ट 0 छ, यसैलाई मैले जेड मानिदिए पनि हुन्छ। त्यही भएर मैले चाहिँ अब अप्सनमा जे जे दिएको छ नि त्यसै कुरालाई एज्युम गर्छु र जसले यो गिभन कन्डिसन सेटिस्फाई गर्छ त्यही हाम्रो एन्सर हुनेछ। जसले यो गिभन कन्डिसन सेटिस्फाई गर्छ त्यही एन्सर हुनेछ, सजिलो हुने भयो। त मैले अप्सनबाट ट्राई गर्छु, अप्सन एमा जेड भनेको मैले 6 माने, त्यसो भए यसमा लगेर माइनस 6 राखेँ। अब माइनस 6 राखिसके पछाडि 10/14 भने पछाडि 5/7 आयो, जुन चाहिँ आउनुपर्ने कति थियो, 1 आउनुपर्ने थियो, तर आएन, त not equals to 1 भने। त्यसो भए अप्सन ए चाहिँ एन्सर होइन, ठिक छ। अप्सन बीमा 8 छ, त्यसो भए 8 लगेर राखेँ, यसले पनि 1 दिएन, त्यसो भए अप्सन बी पनि एन्सर होइन। त्यसो भए अप्सन सीमा 6 छ, त 6 लगेर राखे, कति आयो, 1 आयो, त यो एन्सर हुन सक्छ, कन्फर्म छैन, दुईटा ओके आउनु पर्यो नि, एउटा मात्रै, सरी एउटा मात्रै ओके आउनु पर्यो नि। अब यसले अप्सन डी बाँकी छ, त्यसलाई म चेक गर्छु। जेड इक्वल्स टु 17 राखेँ, तर यसले पनि के दियो, 1 दिएन, त्यसो भए यो पनि एन्सर होइन, यो पनि होइन, यो पनि होइन, त एउटा मात्रै हो जसले चाहिँ सेटिस्फाई गरेको छ, त्यही भएर एन्सर भनेको सी हुन्छ। आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए एउटा अर्को क्वेसन 10 नम्बरमा जानुभन्दा अगाडि अर्को फर्मुला, फर्मुला नम्बर 3 हेरौँ। के छ, यदि जेड भनेको ए प्लस आइबी छ भने जेड बार भनेको ए माइनस आइबी हुन्छ, हामीलाई थाहा छ।
त्यसो भए एकचोटि यो दुइटालाई जोडेर हेरौँ न के हुँदो रहेछ। जोड्नुहुन्छ भने 2a आइदिन्छ, यो माइनस आइबी प्लस आइबी काटिन्छ। अब ए मात्रै निकाल्नु पर्यो भने कति हुन्छ, Z plus Z bar by 2 भइदिन्छ, त 1 by 2 times Z plus Z bar हुने भयो। र यसलाई हामी के भन्छौँ, सुरुदेखि नै हामी भन्दै आइरहेका छौँ यो रियल हो, त्यही भएर रियल पार्ट अफ जेड भनिन्छ, ठिक छ। रियल पार्ट अफ जेड भनेको ए हो र यसको भ्यालु कति हुन्छ, 1 by 2 times Z plus Z bar हुन्छ, ठिक छ। यो याद राख्दा हुन्छ, यो सोधिरहेको हुन्छ, अथवा तपाईँले फर्मुला सोध्न सक्छ कि यसमा हिसाब पनि सोध्न सकिन्छ। त्यसै गरी जेड माइनस जेड बार गरिदिनु, एकचोटि माइनस गरौँ त के हुन्छ, ए ए काटिन्छ, यो माइनस बी प्लस आइबी भइदिन्छ, त्यसो भए 2 आइबी हुने भयो। अब बी निकाल्नु पर्यो भने कति हुन्छ, यो 2 आईले डिभाइड हुन्छ, त्यसो भए 1 by 2 time Z minus Z bar हुने भयो। यसलाई इमेजिनरी पार्ट भनिन्छ, तर यसलाई हल्का मोडिफाई गरेर पनि लेख्न सकिन्छ। किन, I generally तलतिर हामी हेर्न चाहँदैनौँ, के गर्ने, आईलाई माथितिर पठाउने। आईलाई माथितिर पठाउनको लागि मैले धेरै जसो पार्टमा भनिसकेको छु, पार्ट 3 र 4 मा के गर्ने, आईले तलमाथि मल्टिप्लाई गरिदिने। त्यही भएर मैले आईले तलमाथि मल्टिप्लाई गरेँ त माथितिर आई हुने भयो, तलतिर 2i square, I स्क्वायरको भ्यालु -1 हो, त्यही भएर माइनस माथि लेखिदिएँ, तलतिर 2 हुने भयो, त minus I by 2 time Z minus Z bar हुने भयो। र यो भनेको माइनसलाई मैले भित्र मल्टिप्लाई गरिदिएँ भने जेड बार माइनस जेड भइदिन्छ, के भइदिन्छ, जेड बार माइनस जेड भइदिन्छ। त यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट फर्मुला हो, अथवा यो भनौँ कि यो भनौँ, ठिक छ। यो तिनटै भनेको के हो, एउटै कुरो हो, यो तिनटै भनेको एउटै कुरो हो र त्यो भनेको के हो, इमेजिनरी पार्ट अफ जेड हो, इमेजिनरी पार्ट अफ जेड हो। त्यसै गरी रियल पार्ट अफ जेड भनेको सिम्पल छ, त्यसमा माइनसको चक्कर छैन, प्लस गर्नुहुन्छ र डिभाइड बाई 2 गरिदिनुहुन्छ भने तपाईँको imaginary real part of Z आउँछ। त्यसो भए यसको बेसमा क्वेसन हेरौँ न के सोध्छ, imaginary part of Z is, formula नै सोध्यो हामीलाई, यो हुन्छ र हुँदैन, माइनस यो त होइन, यो पनि होइन, यो रियल पार्ट अफ जेड हो, यो हुन सक्छ, यही हो, र यो चाहिँ हुँदैन, अगाडि माइनस भएको भए हुन सक्थ्यो, त यो पनि होइन, यही हो, Z bar minus Z times I divide by 2 हो। त्यसो भए मैले डाइरेक्ट फर्मुला मलाई थाहा थियो, अथवा तपाईँले गर्न सक्नुहुन्छ, यहीँ एन्सर निकालेको हामीले लास्टमा। त्यसो भए अप्सन भनेको सी हुने भयो। अर्को फर्मुला फोर्थ नम्बरमा जाऊँ, फर्मुला नम्बर 4 के छ, इनइक्वालिटी अफ कम्प्लेक्स नम्बर्स हेरौँ, के कसरी इनइक्वालिटी हामी जज गर्छौँ। तपाईँको रियल नम्बरमा पनि हुन्छ, तर अहिले चाहिँ हामी कम्प्लेक्स नम्बरमा हेर्दैछौँ। त जेड प्लस डब्लुलाई तपाईँले मोडलस गर्नुहोस्, त्यो जुन आउँछ त्यो भनेको जेड र डब्लुलाई छुटाइ छुटाइ गर्नुहोस् होइन, र जोड्नुहोस्, त्यो चाहिँ जहिले ठुलो हुन्छ। म चाहिँ सिम्पली यस्तोवाला केसमा के भन्छु नि, कसरी याद गर्नु होला, एकतिर एउटा दिएको हुन्छ, एउटा मोडलस हुन्छ, अर्कोतिर दुईवटा मोडलस दिएको हुन्छ, ठिक छ। त दुईवटा मोडलसतिर ध्यान दिनु होला, के भने मैले दुईवटा मोडलसतिर ध्यान दिनु होला। त्यसो भए दुईवटा मोडलस यता छ, त्यसो भए यतातिर ध्यान दिएँ। अब दुईवटा मोडलस वालामा याद गर्नु होला, यदि प्लस छ भने त्यहीँ ठुलो हुन्छ, दुईवटा मोडलस वालामा यदि प्लस छ भने त्यहीँ ठुलो हुन्छ। जसरी यता हेरे एउटा मोडलस, यता दुईवटा मोडलस, र दुईवटा मोडलसमा प्लस भनेको यता हो, त्यही भएर यहीँ ठुलो हुन्छ, त्यही भएर ग्रेटर देन इक्वल्स टु भएको, ठिक छ। अब अर्को माइनस आएको छ, तर मैले के हेरेँ, दुईवटा मोडलस कहाँ छ, यतातिर छ, र दुईवटा मोडलसको बिचमा के छ, प्लस छ, त्यसो भए यहीँ ठुलो हुन्छ, यो पनि ठुलो हुने भयो। यहाँ माइनस छ, यतातिर मैले मतलबै गरिनँ, यो मैले यता हाइलाइट जुन गरेको छु नि येलो कलरले, त्यसको पनि मिनिङ भनेको त्यही सिकाउन खोजेको छु। मैले के गर्न खोजेको छु भन्दाखेरि दुईवटा मोडलस कता छ पहिला उता ध्यान दिने, र दुईवटा मोडलसमा यदि प्लस छ भने त्यही ठुलो हुन्छ, दुईवटा मोडलसमा यदि प्लस छ भने त्यही ठुलो हुन्छ, त्यही भएर यो दुईवटा चाहिँ एन्सर हुने भयो, ठिक छ। अर्को एउटा फर्मुला छ जेड माइनस डब्लु, अब जेड र डब्लु, यसमा के छ, दुईवटा मोडलस त यतातिर हेरे, तर यसमा के छ, यसको बिचमा माइनस आइदिएको छ। मैले यहाँ प्लस भनेको थिएँ, प्लस हेर्नुपर्छ, यहाँ माइनस छ, त्यसो भए यो चाहिँ ठुलो हुँदैन, कुन ठुलो हुन्छ, यो ठुलो भइदिन्छ, यो ठुलो भनेको यतातिर मैले देखाइदिएँ, ठिक छ। त यसरी चाहिँ याद राख्नु होला यो तिनवटा फर्मुला। यसैमा सिधै क्वेसन सोधिन्छ होइन, जेड र डब्लु कुनै दुईवटा कम्प्लेक्स नम्बर छ भने यसमध्ये कुन एन्सर हो, एबिसिडी चारवटा दियो, हामीलाई थाहा छ यो तिनवटा फर्मुला हो। अब यो फर्मुला याद गर्नुहोस् कहाँ छ, यहाँ दुईवटा मोडलस छ, तर यहाँ के छ, माइनस छ, त्यसो भए यो के हुन्छ, यतातिरको ठुलो हुनुपर्छ, यहाँ छ त्यो कुरो दिएको, अप्सन सीमा दिएको छ, त्यही भएर एन्सर भनेको यसको लागि सी हुने भयो, ठिक छ। अर्को 12 नम्बर हेरौँ, if Z and W are any two complex numbers then को हुन्छ त, फेरि पनि मैले फर्मुला यहाँ लेखिदिएँ, यहाँ हेर्नुहोस् त बिचमा प्लस छ त यहीँ ठुलो हुन्छ, अप्सन ए हुने भयो, सिधा कुरो सक्यो। यहाँ चाहिँ मैले के भनेको, दुईवटा मोडलस हेर्नु होला, बिचमा प्लस छ भने त्यो ठुलो, बिचमा माइनस छ भने अर्को ठुलो।
ठिक छ, त यसरी चाहिँ हामी हेर्छौँ, अप्सन ए हुने भयो। ओके, आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरू जसलाई युज हुन्छ उहाँहरूसँग सेयर गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।